सुरु गरौँ आजका प्रमुख समाचारबाट। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहित 7 जना विरुद्ध परेको मुद्दामा थुनामै पठाउनु पर्ने कसुर गरेको सरकारी वकिलको दावी। आज जाहेरवालाका तर्फबाट बहस हुने। काठमाडौँको स्वर्णलक्ष्मी सहकारीको अनुसन्धान सकियो। रवि लामिछाने सहित 44 जनालाई प्रतिवादी बनाउनु पर्ने राय सहितको अनुसन्धान प्रतिवेदन तयार। नेकपा एमालेबाट निष्कासित नेता भीम रावलले नयाँ पार्टीको घोषणा गर्नुअघि मातृभूमि जागरण अभियान चलाउने, त्यसपछि राष्ट्रवादी दल खोल्ने। सभापति शेरबहादुर देउवाको काँध गलिसक्यो, अब अर्को व्यक्ति आउनुपर्छ, नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टीबाट निष्कासनमा परेका पूर्व महामन्त्री डाक्टर मुकुल ढकाललाई पार्टीको पुरानै जिम्मेवारीमा फर्काउनु पर्ने माग। राष्ट्रिय सभा सदस्य वामदेव गौतम र माधव नेपालको वार्ता सकियो। आफू र माधव नेपाल एक हुने निश्चित भएको गरे खुलासा। यसबारे विशेष जानकारी। नेपालीहरूको प्रमुख गन्तव्यको रूपमा रहेको दक्षिण कोरियाले 9 जना नेपालीलाई गर्यो निष्कासन। यसबारे विशेष जानकारी। एमालेबाट निष्कासित डाक्टर भीम रावलले पत्रकार सम्मेलन गर्दै भने केपी ओली सत्ताको दुरुपयोग गरेर तानाशाह बन्न खोजेको भन्दै लगाए यस्तो गम्भीर आरोप। यसबारे विशेष जानकारी। सरकारले वैदेशिक रोजगारीबाट फर्किएका उद्यमीलाई पुरस्कृत गर्ने, उद्यमीलाई 21 दिनभित्र आवेदन दिन आह्वान, कसले आवेदन दिन पाउँछन् त? यसबारे सम्पूर्ण जानकारी। नेता भीम रावलले एमाले अध्यक्ष केपी शर्मा ओलीको कडा आलोचना गर्दै भने केटाकेटीहरूलाई रक्सी खुवाएर म विरुद्ध नाराबाजी गर्न लगाइयो। नेपाल आयल निगमद्वारा पेट्रोलियम पदार्थको मूल्यमा वृद्धि, मूल्य वृद्धिसँगै कति भयो त नयाँ मूल्य? यसबारे सबै जानकारी। नेपाली बजारमा एकै दिन प्रति तोला 1400 रुपियाँ बढ्यो सुनको भाउ, कतिमा हुँदैछ किनबेच? यसबारे विशेष जानकारी। सामान्य अङ्कले बढ्यो सेयर बजार, कारोबार रकम भने 3.5 अर्बमा झर्यो। र नेपाली महिला फुटबल टोलीले घरेलु मैदानमा फोर नेसन कप खेल्ने। दर्शकबिनहरू नमस्कार, तपाईँ सामु आज पनि विशेष खबरका साथमा उपस्थित भइसकेका छौँ। हाम्रो यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म अवश्य पनि हेरेर सुनेर साथ दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकन पनि दबाउनुहोला। साथै हाम्रो यो मेहनत र हामीलाई थप ऊर्जा प्रदान गर्नको लागि हाम्रो भिडियोलाई एक लाइक र एक सेयर गर्न भने नबिर्सिनुहोला भन्दै सुरु गरौँ आजको समाचार विस्तारमा। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहित 7 जना विरुद्ध परेको मुद्दामा सरकारी वकिलले बहस सकेका छन्। जिल्ला अदालत कास्कीका न्यायाधीश नीतिज राईको इजलासमा जारी थुन्चेक बहस अन्तर्गत बुधबार सरकारी वकिलका तर्फबाट बहस सकिएको हो। बुधबार नायब महान्यायाधिवक्ता सञ्जीव राज रेग्मी, उप न्यायाधिवक्ता प्रकाश गौतम, जिल्ला न्यायाधिवक्ता कमला काफ्ले, सहायक जिल्ला न्यायाधिवक्ता शान्तिदेवी शर्मा र विपिन राज तिवारीले बहस गरे। थुन्चेक बहसमा सरकारी वकिलहरूले सूर्यदर्शन सहकारीमा सर्वसाधारणले राखेको बचत रकम गोर्खा मिडिया नेटवर्क प्राली, नेचर हब्स इन्टरनेसनल लगायत कम्पनीमा लगेर अपचलन गरेको भन्दै प्रतिवादीलाई थुनामा राखेर मुद्दाको पूर्वपक्ष गर्न माग गरेका थिए। सरकारी वकिलको बहस सकिएसँगै अब आज जाहेरवालाका कानुन व्यवसायीहरूले बहस गर्नेछन्। जाहेरवाला सहकारी पीडितका कानुन व्यवसायीले बहस गरेपछि प्रतिवादीका कानुन व्यवसायीले बहस गर्ने जिल्ला अदालतका श्रेष्ठदार राजन खनालले जानकारी दिए। प्रतिवादीका तर्फबाट सबैभन्दा पहिला पूर्व डीआईजी छविलाल जोशीका कानुन व्यवसायीले बहस गर्नेछन्। त्यसपछि मात्र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहित अन्य प्रतिवादीका कानुनका व्यवसायीहरूले बहस गर्ने तयारी रहेको छ। यस्तै त काठमाडौँ प्रहरीले स्वर्णलक्ष्मी सहकारी संस्थाको रकम अपचलनमा संलग्न राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व केन्द्रीय मन्त्री रवि लामिछाने सहित 44 जनालाई प्रतिवादी बनाउनु पर्ने रायसहितको अनुसन्धान प्रतिवेदन तयार पारेको छ। प्रहरीले अनुसन्धान प्रतिवेदन बिहिबार जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँमा पेश गर्ने तयारी गरेको काठमाडौँ प्रहरीका एसपी नवराज अधिकारीले जानकारी दिए। 44 जना प्रतिवादीबाट प्रहरीले 1 अर्ब 19 करोड 49 लाख रुपियाँ बिगो माग दाबी लिनुपर्ने राय दिएको छ। स्वर्णलक्ष्मी सहकारीको रकम अपचलनमा संलग्न रवि सहित जीबी राई, पूर्व डीआईजी छविलाल जोशी, दीपक लामा, कोषाध्यक्ष कुमार रम्तेल र व्यवस्थापक नवीन अछामी सहित 44 जनालाई प्रतिवादी कायम गर्नुपर्ने राय प्रहरीले दिएको छ। कार्तिक 21मा सहकारी लेखा समिति सदस्य सुनिता नेवा र कार्तिक 26मा ऋण उपसमिति सदस्य कमला लामालाई पक्राउ गरेर काठमाडौँ प्रहरीले अनुसन्धान थालेको थियो। रवि र छवि विरुद्ध हाल पोखरा जिल्ला अदालतमा थुन्चेक बहस जारी छ। उनीहरूमाथि पोखराको सूर्यदर्शन सहकारीको रकम अपचलनबारे प्रहरीले पक्राउ गरेर अनुसन्धान थालेको थियो। स्वर्णलक्ष्मीको रकम ठगी प्रकरणबारे पनि बयान लिन पोखराबाट रवि लगायतलाई काठमाडौँ ल्याइएको थियो।
यस्तै यता नेकपा एमालेबाट निष्कासित नेता भीम रावलले नयाँ पार्टीको घोषणा गर्नुअघि मातृभूमि जागरण अभियान चलाउने भएका छन्। बुधबार पत्रकार सम्मेलन मार्फत आफ्ना विचार सार्वजनिक गर्दै उक्त अभियान चलाउने बताए। देशभक्तिपूर्ण वैकल्पिक राजनीतिक शक्ति निर्माण अपरिहार्य बनेको छ रावलले भने। यसै दिशामा हाम्रा कदम अगाडि बढ्नेछन्। राष्ट्रिय अभियान हुँदै वैकल्पिक पार्टी निर्माण गर्दा देश र जनतासँग सम्बन्धित समग्र विचार, कार्यक्रम र नीतिलाई ध्यान दिइने उल्लेख गरेका छन्। उनले नेपाली काङ्ग्रेस, बीपी र पूर्व सैनिकहरूको सङ्गठनसँग एकता हुन सक्ने सङ्केत समेत गरेका थिए। यस्तै नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले पार्टीको नेतृत्व परिवर्तन गर्नुपर्ने धारणा राखेका छन्। शर्माले सभापति शेरबहादुर देउवाको काँध गलिसकेको भन्दै अर्को व्यक्ति अघि सर्नुपर्ने बताए, तर त्यसका लागि आफै अघि सर्नुपर्ने उनले प्रश्न पारेका छन्। सभापति देउवाले धेरै राम्रो काम गरिसकेको उल्लेख गर्दै महामन्त्री शर्माले अब भने देउवाले त्याग गर्नुपर्ने बेला आएको धारणा राखे। साथै महामन्त्री विश्वप्रकाश शर्माले निर्वाचनमा पहिलो हुने दलले 5 वर्ष सरकार चलाउने गरी संविधान संशोधन गर्नुपर्ने माग समेत राखेका थिए। यस्तै यता राष्ट्रिय स्वतन्त्र पार्टीबाट निष्कासनमा परेका पूर्व महामन्त्री डाक्टर मुकुल ढकाललाई पार्टीको पुरानै जिम्मेवारीमा फर्काउनु पर्ने माग उठेको छ। कोशीका सभापति राजेश तिमिल्सिना र मधेसका महामन्त्री तपेश्वर यादवले मुकुललाई पार्टीमा फर्काउन माग गर्दै कार्यवाहक सभापति डीपी अर्याललाई पत्र पठाएका हुन्। ढकाललाई निष्कासन गरिसकेपछि पार्टी अझै कमजोर भएको कोशीका सभापति तिमिल्सिनाले पत्रमा उल्लेख गरेका छन्। तिमिल्सिनाले पूर्व महामन्त्री ढकाललाई पार्टीबाट हटाउनका लागि गरेको निर्णयको हस्ताक्षर फिर्ता लिएको समेत पत्रमा लेखेका छन्। रासोपाले संस्थापक महामन्त्री एवं प्रवक्ता ढकाललाई पार्टीको साधारण सदस्य समेत नरहने गरी गत असारमा हटाएको थियो। यस्तै त राष्ट्रिय सभा सदस्य वामदेव गौतम र माधव नेपालको वार्ता सकिएको छ। निर्णायक भनिएको बुधबारको वार्ता सकारात्मक भएको वामदेवको प्रतिक्रिया छ। उनले आफू र माधव नेपाल एक हुने निश्चित भएको खुलासा पनि गरे। मिडियाकर्मीहरूसँगको प्रतिक्रियामा गौतमले भने, म र माधवजी एकजुट हुने भइसकियो। एकताका लागि दुवै पार्टीबीच समझदारी गरेर जाने सहमति भएको छ। जुन दिन पार्टी एकता हुन्छ त्यही दिन यसरी एकता भयो भनेर तपाईलाई जानकारी गरौँला, उनले भने। यस्तै त नेपालीहरूको प्रमुख गन्तव्यको रूपमा रहेको दक्षिण कोरियाले 9 जना नेपालीलाई निष्कासित गरेको छ। त्यहाँको अध्यागमन कानुन उल्लङ्घन गरेको आरोपमा दक्षिण कोरियाले उनीहरूलाई निष्कासन गरेको हो। एपिएस बाहेक पनि दलालहरूको प्रलोभनमा परेर दक्षिण कोरिया जाने नेपालीहरूको जमात ठुलो रहेको छ। आकर्षक तलब र भाषा परीक्षा बिनै दक्षिण कोरिया जाने प्रलोभनमा परेर नेपालीहरू त्यहाँ पुग्ने गरेका छन्। दक्षिण कोरियामै रहेका एक नेपालीले अध्यागमन कानुन उल्लङ्घन गरेको आरोपमा नेपालीहरू पक्राउ परेको र उनीहरूलाई निष्कासन गरेको पुष्टि समेत गरे। यस्तै यता एमालेबाट निष्कासित भीम रावलले अहिले भ्रष्टाचारमा परेका ठूला भनिएकाहरूलाई जोगाउने काम भएको भन्दै आक्रोश पोखेका छन्। उनले अन्तर्राष्ट्रिय सम्बन्ध पनि फितलो बनाएको भन्दै असन्तुष्टि पोखेका छन्। उनले एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली सत्ताको दुरुपयोग गरेर तानाशाह बन्न खोजेको आरोप लगाएका छन्। उनले आफूले 5 दशकसम्म काम गरेको एमालेमा केपी ओलीबाट भएको क्रियाकलापको विरोध गरेको स्मरण गराए। उनले देश र जनताको सर्वोपरि हितको लागि आफू वैकल्पिक बाटो हिँड्न बाध्य भएको सुनाए। कारबाहीमा परेका भीम रावलले पत्रकार सम्मेलनबाटै केपी ओलीलाई स्पष्टीकरण सोधेका छन्। ओलीले पार्टीमा अन्तर्विरोध बढाएको, फरक मतलाई सम्मान नगरेको लगायतका विषयमा प्रश्न उठाउँदै बुधबार राजधानीमा आयोजित पत्रकार सम्मेलनबाटै उनले स्पष्टीकरण सोधेका हुन्। ओलीले आफूले उठाएको विषयमा चित्तबुझ्दो जवाब नदिए मिसन 2084मा जनताले देखाइदिने समेत चेतावनी दिएका छन्। यस्तै त सरकारले वैदेशिक रोजगारीबाट फर्किएका उद्यमीलाई पुरस्कृत गर्ने भएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले वैदेशिक रोजगारीबाट फर्किएर स्वदेशमा उद्यम गरी बसेका उद्यमीलाई राष्ट्रिय सम्मान एवं पुरस्कृत गर्ने भएको हो। मन्त्रालयले सूचना निकालेर वैदेशिक रोजगारीबाट फर्किएर स्वदेशमा उद्यम गरी राष्ट्रिय उत्पादन र रोजगारीमा योगदान गरिरहेका उद्यमीलाई पुरस्कृत गर्न लागि जनाएको छ। साथै मन्त्रालयले त्यस्ता उद्यमीलाई 21 दिनभित्र आवेदन दिन आह्वान समेत गरेको छ। कार्य भिजामा विदेश गई कम्तीमा 1 वर्ष काम गरी फर्किएको, वैदेशिक रोजगारीबाट नेपाल फर्किएर व्यवसाय गरेको 1 वर्ष पुरा भएको र विगत 5 वर्षभित्र यस प्रकारको पुरस्कार प्राप्त नगरेकाहरू पुरस्कारका लागि योग्य हुनेछन्। यस्तै विगतमा पुरस्कारका लागि आवेदन पेश गरेको तर छनौटमा नपरेका उद्यमीले पनि आवेदन दिन सक्ने सूचनामा उल्लेख रहेको छ। यस्तै नेता भीम रावलले एमाले अध्यक्ष केपी शर्मा ओलीको कडा आलोचना गरेका छन्। एमालेको चितवनमा भएको महाधिवेशनमा ओलीले सत्ता र शक्तिको दुरुपयोग गरेर अध्यक्षको उम्मेद्वार बनेको आफूलाई विभेद गरेको रावलले बताए।
बुधबारको पत्रकार सम्मेलनमा उनले पार्टीकै केटाकेटीहरूलाई लगाएर आफू बसेको होटलमा नाराबाजी गर्न लगाएको समेत लगाए। यस्तै उनले महाधिवेशनको बेला चितवनमा वरीयतामा तल भएका 4 जनालाई विशेष होटलमा बस्ने व्यवस्था गरिए पनि आफूलाई सामान्य एउटा कोठा मात्रै उपलब्ध गराएको बताए। उनले ओली प्रवृत्तिको विरोध गर्नुपर्ने भन्दै आफूले गलत प्रवृत्तिको आलोचना गरेकै कारणबाट पार्टीबाटै निकालिएको बताएका थिए। यस्तै यता नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको छ भने हवाई इन्धनको मूल्य घटाएको छ। निगमले विज्ञप्ति जारी गर्दै इन्डियन आयल कर्पोरेसनबाट पेट्रोल डिजेलको मूल्य बढेर आएको र हवाई इन्धनको मूल्य भने घटेर आएकोले मूल्य समायोजन गरिएको जनाएको छ। जसमा अब पेट्रोल प्रति लिटर पहिलो वर्गमा 160 रुपियाँ 50 पैसा, दोस्रोमा 162 र तेस्रोमा 163 रुपियाँ भएको छ भने डिजल पहिलो वर्गमा 150, दोस्रोमा 152 र तेस्रोमा 153 रुपियाँ भएको छ। त्यस्तै हवाई इन्धन आन्तरिकतर्फ प्रति लिटर 126 रुपियाँ र अन्तर्राष्ट्रियतर्फ प्रति किलोमिटर काठमाडौँमा 960, पोखरामा 793 र भैरहवामा $778 रहेको निगमले जनाएको छ। यस्तै यता नेपाली बजारमा बुधबार सुन चाँदीको मूल्य बढेको छ। मङ्गलबार प्रति तोला 1000 रुपियाँ घटेको सुनको भाउ बुधबार प्रति तोला 1400 रुपियाँ बढेको हो। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार बुधबार छापावाला सुन प्रति तोला 1,51,000 रुपियाँमा कारोबार भएको छ। मङ्गलबार छापावाला सुन प्रति तोला 1,49,600 रुपियाँमा कारोबार भएको थियो। यस्तै बुधबार चाँदीको मूल्य स्थिर रहेको छ। यस दिन चाँदीको मूल्य प्रति तोला 1765 रुपियाँमा कारोबार भएको छ। मङ्गलबार पनि चाँदी सोही मूल्यमा कारोबार भएको थियो। बुधबार अन्तर्राष्ट्रिय बजारमा भने सुन प्रति औँस 2625 अमेरिकी डलरमा कारोबार भएको थियो। यस्तै यता अङ्ग्रेजी नयाँ वर्षको पहिलो दिन सेयर बजार सामान्य बढेको छ। सेयर बजार परिसूचक नेप्से बुधबार 5.10 अङ्कले बढेर 2581.60 बिन्दुमा पुगेको हो। बुधबार बैंक, जीवन बिमा, माइक्रो फाइनेन्स, म्युचुअल फन्ड र अन्य बाहेकका सबै समूहको सेयर बढेकोमा विकास बैंक, फाइनेन्स, होटल, जलविद्युत समूहको सेयर उच्च अङ्कले बढेको हो। बुधबार त्रिशुली जलविद्युत कम्पनीको सेयर 10%ले बढेर सकारात्मक सर्किट लागेको थियो। समग्रमा बजार बढेको दिन सपोर्ट माइक्रो फाइनेन्स कम्पनीको सेयर भने 10%ले घटेर नकारात्मक सर्किट लागेको थियो। बुधबार नेप्से बढे पनि कारोबार रकम भने निकै घट्यो। मङ्गलबार 5 अर्ब 67 करोडको सेयर कारोबार भएकोमा बुधबार 305वटा कम्पनीका 94,34,000 किता सेयर 3 अर्ब 59 करोड रुपियाँमा किनबेच भएको थियो। र यस्तै नेपाली राष्ट्रिय महिला फुटबल टोलीले घरेलु मैदानमा 4वटा देश सहभागी फोर नेसन्स कप खेल्ने भएको छ। फोर नेसन्स कप आउँदो फेब्रुअरी 17 देखि 26 तारिकसम्म काठमाडौँको त्रिपुरेश्वरमा रहेको दशरथ रङ्गशालामा हुने अखिल नेपाल फुटबल सङ्घ एन्फाले जनाएको छ। प्रतियोगितामा नेपालसहित किर्गिस्तान, लेबनान र म्यानमार रहेका छन्। यति बेरसम्म हामीलाई हेरेर सुनेर साथ दिनुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगैको बेल आइकन दबाउनुहोला। साथै हाम्रो यो मेहनत र हामीलाई थप ऊर्जा प्रदान गर्नुको लागि हाम्रो भिडियोलाई एक लाइक, एक कमेन्ट र एक सेयर गर्न भने नबिर्सिनु होला भन्दै तपाईँ सामबाट आजलाई पनि बिदा हुन चाहन्छौँ। अर्को भिडियोमा उपस्थित हुने बाचासहित अहिले बिदा दिनुहोस्। नमस्कार।